Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me and let's have a conversation. See you soon.
मैले चाहिँ के सोचेँ भने म जब विदेशबाट आएँ, मैले चाहिँ मेरो सङ्गत चाहिँ त्यस्तै केटाहरूसँग हुन थालेँ क्या, जो चाहिँ लफङ्गर टाइपको क्या, हिँड्ने खाने सुत्ने टाइपको मात्र क्या। जब म काठमाडौँ बस्थेँ त्यतिखेर भने। अनि मैले चाहिँ मेरोमा चाहिँ मेरो एकजना साथी छ, ऊ चाहिँ टुङ्ना प्लेयर, अहिले अस्ट्रेलिया छ, विवेक लामा ब्लोन। उसबाट नि म इन्सपायर भएको हो। खासमा ऊ पेन्टिङ फिल्डपट्टि नभए पनि उसले चाहिँ टुङ्ना के गर्थ्यो भने टुङ्ना चाहिँ सधैँ बजाएर हाल्ने उसले पनि।
टुङ्ना बजाउने? ए हो,
हरेक दिन टुङ्ना बजायो उसले, बिहान उठ्यो टुङ्ना बजाएर पोस्ट गर्यो, भोलि पनि पोस्ट गर्यो। अरूले उसलाई के भन्नुहोस् बाल छैन, जस उसले चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ अगाडि प्रोग्रेस गर्दै जान्छु त्यो टाइपले चाहिँ उसले चाहिँ गर्ने। अनि हरेक मान्छेले सोद्धाखेरि उसले टुङ्नाको बारेमा भनिदिने, सिकाइदिने।
अहिले पनि बजाउँछ उसले टुङ्ना? यो मान्छे हो?
ओ उहाँ नै हो, ऊ चाहिँ अस्ट्रेलियामा छ।
ए हो र, खै बजाउ त, खै देखाउ त, ए बजाउ त, देखाउ त उसले टुङ्ना बजाएको छ कि छैन? यो त ऊ गरिरहेछ।
त्यो नै हो, तिनीहरू नै हो, छ।
हो नि, छ नि। Go back, oh play this. अरे वा, ए सुन्न मिल्छ? मैले कति भयो नसुने टुङ्ना। साउन्ड देऊ त, उतै तल छ। Turn on the sound bud.
बगेको गण्डकी हाँसो खेलौँ दुई दिने जिन्दगी गाईलाई चराउँदै।
Wow,
बगेको गण्डकी।
thanks. अरे यार नाइस। अहिले कहाँ, अस्ट्रेलियामै छन्?
अहिले ऊ अस्ट्रेलियामा छ।
अरे यार, एनिवे सरी। अनि
अनि ऊबाट चाहिँ मैले के सिकेँ भने, मैले चाहिँ के सोचेँ भने मलाई के गर्नु थियो, म मान्छे अन्त्यतिर अर्कै बाटो पो हिँड्न लागेको जस्तो मलाई त फिल चाहिँ हुन्थ्यो, तैपनि उतै उतै बिस्तारै उतै उतै लाग्ने टाइपको क्या, त्यो आफूले कन्ट्रोल गर्न नसकेको टाइपले क्या। ऊ चाहिँ मेरो अलि रिलेटिभ्स पनि पर्छ। अनि खासमा ऊ एउटा टुङ्ना प्लेयर भयो, अनि अर्को एउटा इन्जिनियर थियो, ऊ पनि अहिले ऊ चाहिँ युरोपतिर छ क्या। अनि उनीहरूसँगको एउटा सङ्गत म बिस्तारै बढ्न थालेँ है। अनि के भयो भने मैले चाहिँ के सोचेँ भने मलाई थाहा थियो त्यो कुरा, सबैलाई थाहा पनि हुन्छ यो कुरा, सङ्गत जस्तो छ त्यस्तै बन्छ, यो सबैले कुरा थाहा भएकै कुरा हो क्या। यो मलाई पहिला पनि थाहा थियो उनीहरूसँग नभेट्दाखेरि। पछि मैले चाहिँ के सोचेँ भने कसैले मलाई भन्थ्यो, उनीहरूले नै भन्यो कि कसले भन्यो, ए अर्को साथी थियो मेरो ईश्वर भन्ने, उसले चाहिँ ऊ पनि आर्टिस्ट थियो, अनि उसले चाहिँ भन्थ्यो क्या तिम्रो सर्कलमा 5 जना साथी भन भन्यो क्या उसले मलाई एकताल। 5 जना साथी मैले ड्याङ ड्याङ नै भने। अनि उनीहरूको प्रोफेसन के हो, उनीहरू के गर्छ भनेर सोध्यो, प्रोफेसन के हो, अनि यस्तो यस्तो खासै केही छैन। अनि त्यसो भए तिमी गलत बाटोमा छौ, तिमी यस्तो साथी बनाऊ कि तिम्रो 5 जना सर्कल यताउता हेर, तिम्रो 5 जना सर्कलका को साथीहरू छ उनीहरू चाहिँ एकदम सही बाटो लागिरहेको हुनु पऱ्यो भन्ने कुरा चाहिँ उसले मलाई गर्यो क्या त्यतिखेर। अनि त्यतिखेर मैले यसो विचार गरेँ, म त गलत, पुरै गलत बाटोमा लागिसकेको छैन, तर म प्रोग्रेस अगाडि मैले प्रोग्रेस गर्न सकिरहेको छैन केही पनि, तर मैले चाहिँ अब चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ म उनीहरूसँग इन्भल्भ भएँ, उनीहरूबाट त्यो इन्सपायर भएँ, यस्तो कुराहरू उनीहरू चाहिँ पोजिटिभ छ क्या सबै मान्छेहरू, अनि पोजिटिभ मान्छेको मैले सङ्गत गर्न थालेँ। त्यसले गर्दा मेरो फिल्ड छुट्टै भए पनि तर उनीहरूबाट मैले केही कुरो सिकेर मेरो फिल्डमा त मैले लागू गर्न त सकेँ नि। अनि त्यो कुराहरू चाहिँ मैले चाहिँ सिक्थेँ क्या हरेक मान्छेबाट बिस्तारै बिस्तारै। अब उसले भने जस्तो 5 जना साथी सर्कल, कोही इन्जिनियर छ, कोही टुङ्ना प्लेयर छ, कोही के छ, कोही के छ होइन। अनि त्यसरी कोही कविता लेख्छ, बुक के अरे लेखकहरू पनि थियो मेरो साथीहरू, राइटरहरू पनि, उनीहरूले चाहिँ बुकहरू पनि लेख्थ्यो। त्यस्तै यसो साथी मैले बिस्तारै हुन सायद त्यही भएर भन्छु होला मलाई सङ्गत गुणाको फल भने जस्तो, लाइक उनीहरूबाट पनि मैले केही कुरा चाहिँ सिकेँ। त्यसपछि मैले यो पेन्टिङपट्टि मैले चाहिँ लागू गरेँ। सबै म अब टुङ्ना प्लेयर उसबाट इन्सपायर भयो भने टुङ्गै बजाउनुपर्छ भन्ने छैन नि। अनि तपाईँबाट मैले उयो गरेँ भने मैले भोलि गएर पोडकास्टै चलाउनुपर्छ भन्ने त छैन। तर उहाँहरू चाहिँ कसरी अगाडि बढिरहेछ, उहाँहरूले लाइफलाई चाहिँ कसरी लिइरहेछ, त्यो कुराहरू चाहिँ हामीले सिक्ने हो क्या। त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्ने, त्यसपछि आफ्नो लाइफमा चाहिँ यो चाहिँ युज हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ त्यहाँबाट लागू गर्नुपर्छ रहेछ जस्तो लाग्छ। त्यसरी नै म चाहिँ आफूले आफूलाई चाहिँ ल म जस्तोसुकै अवस्थामा पनि म चाहिँ पेन्टिङ फिल्डबाट हट्दिनँ है भने। सुरुमा त के भयो भने अब पैसा थिएन, अब पठाउ गर्नु गएँ म। अब पठाउमा एप्लिकेसन रजिस्टर थिएन त्यतिखेर है, यस्तो लाज लाग्ने मलाई है, बाइक त थियो एउटा, अनि कलङ्कीमा गएर बसिरहेँ चुपो लगाएर, मान्छे बोलाउनु नसक्ने, लाज लाग्ने, कसैले चिन्ला कि भनेर अलिअलि त्यतिखेर पेन्टिङ सेन्टिङ त हाल्थ्यो, चिन्ला कि भनेर निहुरेर बसिरह एकजना मान्छे आयो, पठाउ हो भनेर लगिदियो मैले, पैसा पाएँ। त्यतिखेर मैले 800 रुपियाँ कमाएको थिएँ, 500को तेलै खाइदिएछ। त्यहाँदेखि घर जाने बेला एउटाले उतै जाने हो भने, अँ उतै जाने भने, अनि उतै पुर्याइदियो भएर 300 रुपियाँ आयो, नत्र त्यो पनि आउँदैन थियो, बराबरै हुने रहेछ क्या। अनि मैले के सोचेँ भने भोलिपल्ट पनि गएँ म, डेन्जर डेन्जर पानी पऱ्यो, मलाई लाज लागिरहेछ, अब के गर्ने त, ठिक त पऱ्यो मलाई होइन।
पठाऊ
फेरि मैले पेन्टिङ के अरे पठाउ गर्ने मान्छेहरूलाई मैले नराम्रो भन्न खोजेँ होइन, तर म कुन साइडमा जानुपर्ने, म कुन साइडमा गइरहेको छु भन्ने एउटा फिल हो नि त। यदि म पठाउपट्टि मैले इन्ट्रेस्ट लगाएर ल यसमा राम्रै रहेछ, त्यो पनि नराम्रो काम होइन, राम्रै काम, इन्कम पनि हुन्छ, राम्रो गर्नेहरूले गरिरहेछ, मैले उनीहरूलाई नराम्रो भन्न चाहदिनँ। के भन्छ, अब मैले गरेको भए तर मैले आफ्नो बाटो त बिर्सिने रहेछ नि त, होइन म यो गर्दिनँ, यदि गयो भने म पठाउनै गरिरहन्छु होला भविष्यमा, यदि राम्रो हुन थाल्यो भने त मैले त्यति पनि जान्छु त। अनि पानी पऱ्यो एक दिन, भोलिपल्ट गएको पानी परेर एउटा मान्छेले लैजाने कति भने 100 रुपियाँ भने, उहाँ पर यहाँ के अरे रत्न पार्कदेखि उहाँ के भन्छ यो म बस पार्कसम्म के अरे पुरानो कि नयाँ उता बालाजुपट्टिको त्यहाँसम्म लैजाने 100 रुपियाँ, 100 रुपियाँ मात्रै देखायो क्या त्यति अब पठाउ एपमा होइन।
गङ्गुबु बालाजु बस पार्क।
अनि लास्टमा त यो गरेर त भएन मलाई, अनि त्यसपछि मैले छोडिदिएँ। अनि त्यसपछि मैले होइन, अनि त्यो मलाई आफैले फिल भयो कि मैले त आफ्नो बाटो बिराउनु लाग्यो कि, मैले त गर्नै नदिने कि, मेरो भित्रैबाट गर्नै नदिने होइन, म पेन्टिङबाट नै लाग्छु भने बिस्तारै त्यसरी गरेँ। अनि लास्टमा गएर मलाई अपर्च्युनिटीहरू आउनु थाल्यो बिस्तारै। मैले अब क्यानभासमा गर्दा गर्दा मैले ठुलो वालमा नि गर्नु अपर्च्युनिटी पाएँ एक ठाउँमा चाहिँ, कहाँ भने उहाँको नाम पनि म लिन्छु अहिले। मैले कस्तो, म चाहिँ फेरि नाम बिर्सने एकदम माहिर छु, नाम बिर्सिहाल्थेँ मैले। हाम्रो थानकोटमा हो यो चाहिँ, हाम्रो जनक घरती मगर चिन्नुहुन्छ हजुरले, हाम्रो अस्ति भर्खर आएको मुभी के भन्छ यो मेजियो घर ज्वाइँहरू चाहिँ उहाँले बनाउनु भएको हो, उहाँले इन्भेस्ट गरेर उहाँ डाइरेक्ट के के सबै निर्माता उहाँ नै हुनुहुन्छ होइन।
कुन ठाउँमा हो?
अनि उहाँको घरमा चाहिँ पेन्टिङ गर्न पाएँ। उहाँ एकदमै राम्रो हुनुहुन्छ, मेरो छिमेकी पनि हो अहिले, एकदम सँगसँगै हाम्रो नजिकै छ, अनि बेला बेला भेट भइरहन्छ। उहाँ चाहिँ एक्सिडेन्ट भएर अहिले यो एरिया चाहिँ प्यारालाइसिस हुनुभएको छ यहाँबाट तलतिर, तैपनि मुभी बनाउनु भयो, दुइटा मुभी बनाउनु भएपछि त्यो भइसकेर पनि आफ्नै कार एक्सिडेन्टमा पर्नु भएर।
ओके।
अनि उहाँ देखेँ त फेरि नै उहाँबाट नै केही इन्सपिरेसन चाहिँ मैले लिन्छु, किनकि उहाँले चाहिँ यति पाखा नचले पनि उहाँले चाहिँ त्यो उहाँको फिल्ड त म्युजिक अनि के अरे मुभी बनाउने हो पहिल्यैदेखि, अब उहाँले छोड्नु भएको छैन क्या, त्यो भइसकेपछि नै दुइटा मुभी बनाइसक्नु भयो है। अब यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ सबै कुराहरूबाट चाहिँ राम्रो राम्रो कुराहरू चाहिँ देखेर चाहिँ अगाडि बढ्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ। विघ्न बाधाहरू त सबैमा आउँछ, त्यस्तै कुरा हो। म चाहिँ कहाँ
अनि त्यहाँ गएर चाहिँ अनि उहाँको घरमा चाहिँ काम पाएँ,
वाल पेन्टिङ हो पाएँ मैले, उहाँले राम्रै पैसा दिनुभयो त्यतिखेर। अनि त्यसपछि म बिस्तारै बिस्तारै चलेँ, आफ्नो कामहरू देखाउनै थालेँ। अनि कतै त म त आफै पनि सजेस्ट गर्नु जान्थेँ, ल यस्तो यस्तो छ है, अनि देखाउने क्या आफ्नै काम सुरु सुरुमा त।
आफ्नो काम आफै देखाउने, त्यो देखाउनै पऱ्यो नि, आफू बेच्नै पऱ्यो नि। सोसियल मिडियामा हालेको थियो कि थिएन त्यतिखेर?
त्यतिखेर नै थियो, तर कसैलाई चाहिँ अब रेस्टुरेन्ट कतै चिया खान गएको छ भने त्यहाँ कार्ड बाँडेर आउने क्या म चाहिँ, त्यस्तो त्यस्तो थियो मेरो बानी चाहिँ।
कार्ड बाँडेर बिजनेसको आफ्नो नाम।
बिजनेस कार्ड, यदि कसै तपाईँहरूलाई यस्तो चाहियो भने चाहिँ सम्पर्क गर्नु है भन्ने। सुरुदेखि राम्रो पेन्टिङ गर्थेँ कि मैले फेरि। अनि त्यस्तै त्यस्तै थियो। अनि बिस्तारै बिस्तारै चल्दै जाँदाखेरि चाहिँ अब मेरो त एउटा त मैले त केही त समाउनु पऱ्यो, अनि मेरो ऊ के हो, एम के हो, मेरो उद्देश्य के हो भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो नि त। अनि मैले चाहिँ मेरो फोकस चाहिँ अलिकति नेपाली ट्रेडिसनल आर्टहरूलाई, नेपाली कल्चरलाई चाहिँ म्युरलको थ्रु चाहिँ हामीले चाहिँ देखाउनु पर्छ भन्ने मलाई यो अहिलेसम्म अहिले पहिल्यैदेखि लागेको। अब चाहिँ म चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले लगाऊ कि भन्ने मैले यसलाई सोचिरहेको छु। किनकि हाम्रो अब नेपाल त एक टुरिज्म एकदम ऊ भएको देश हो है। अनि यसमा ऊ पनि पर्छ क्या, पेन्टिङ पनि भयो भने त नेपालले अब जति पनि टुरिस्ट आउँछ नेपालमा, तपाईँ त अब कति देश घुमिसक्नुभयो, तपाईँलाई थाहा छ होला नि त विदेशमा है कति पेन्टिङको कति भ्यालु छ, स्ट्रिट आर्टहरूको, म्युरल आर्ट कति भ्यालु छ। नेपालमा नै त्यही तरिकाले केही गर्न सकिन्छ कि भनेर चाहिँ मैले त्यसमा एकदमै यो गरेर सकल आर्ट्स नेपाल भन्ने हाम्रो कम्पनी रजिस्टर गरेर त्यसको थ्रु चाहिँ अहिले हामी काम गर्दैछौँ।
मेन कुरा चाहिँ अब पेन्टिङ गर्नु पैसाको लागि मात्र नभएर चाहिँ हाम्रो समाज, कल्चर सबै कुरालाई चाहिँ यसको थ्रु लिएर आउने। अब पेन्टिङ पैसाको कुरो आएको चाहिँ आर्टिस्टहरूलाई चाहिँ यो उठाउनै पर्ने विषय थियो खासमा चाहिँ है, किनकि आर्टिस्टले अब पैसाको कुरो गर्नु हुँदैन भन्ने खासमा यो छ क्या खासमा। तर पैसा नभए त कोही पनि अगाडि बढ्न सक्दैन, यो सबले चाहिन्छ यो कुराहरू चाहिँ। त्यही भएर चाहिँ अब त्यो सँगसँगै लानको लागि चाहिँ नेपाल सरकारले नै एउटा इन्भाइरोमेन्ट दिएर है आर्टिस्टहरूलाई चाहिँ अलिकति त्यो छुट्टै दिनुपर्छ है खासमा। अब नेपाल आर्टले चाहिँ एकाडेमीहरू है, जति पनि एकाडेमी छ उनीहरूले चाहिँ वाल आर्ट पेन्टिङहरूलाई चाहिँ अलिकति पछाडि राखे जस्तो देखियो खासमा है। सरकारले चाहिँ आर्ट फिल्डलाई नै पछाडि राखे जस्तो देखिरहेको छ क्या खासमा अहिले चाहिँ। यसलाई चाहिँ अब सबले चाहिँ बाहिर निकाल्नु पऱ्यो भन्ने कुराहरू चाहिँ।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।